यति बेला भर्खरै हामी बौद्ध चौकी परिसर नजिकै छौँ र यहाँनिर एउटा दुःखद घटना पछिको यो एउटा अलिकति थोरै अलिकति खुसी छाएको हो कि भन्ने छ, मेलमिलाप भएको भन्ने छ। अब के भयो, उहाँहरू बीच के सहमति भयो भन्ने कुरा आज हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ कृष्ण बस्नेत गुरु हुनुहुन्छ, प्रकाश झाँक्री पछि उहाँ त्यहाँनिर भक्तजनहरूलाई सेवा गर्नुहुन्छ र केन्द्रको प्रकाश मानव सेवा केन्द्रको सचिवजी हुनुहुन्छ टेकेन्द्र तामाङज्यू। दुवैजनालाई स्वागत गरेँ।
नमस्ते।
घटना अलिकति दुःखद छ, तर अलिकति थोरै तपाईँहरूलाई पनि राहत महसुस भइराखेको होला अहिले, होइन? चौकीभित्र के भयो, कसरी तपाईँहरूको कुरा मिल्यो, यहीँबाट सुरु गरौँ। मैले सचिवज्यूबाट जान्ने कोसिस गरेँ।
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु पत्रकार मित्रहरूलाई।
अलिक ठुलो बोलिदिनु है।
खास आज कति 5 दिन भयो होइन, 6 दिन 5 दिन लगभग घटना भएको, 5-6 दिनको आधारमा जुन पीडित पक्षसँग हामी बारम्बार बस्दा बस्दा
5-6 दिन,
हजुर,
आजको दिनमा सहज हुने तरिकाले आज वार्ता टुङ्गिएको छ। उहाँहरूलाई एउटा हामीले बुझाउने प्रयत्न गरेर बुझेको छ। र अहिले आजदेखि जे होस् जुन दुईजना घटना अस्ति घटेको थियो, दुईजना को होइन, आजदेखि जुन लासहरू भनौँ न, त्यो लासहरू चाहिँ उठाउने कार्यक्रम भएर सहमति भएको छ।
हजुर हजुर हजुर
र जति नै अब प्रकाश मानव सेवालाई चिन्नुहुने, देश तथा विदेश रहनुहुने सम्पूर्ण मित्रजनहरूलाई एउटा के भन्न चाहन्छु भने आज जुन जुन अवस्थाले यो आफ्नो आयो त्यो दुःखद घटना हो, त्यो दुःखद घटना पनि आज जुन मेलमिलाप भएको छ, जुन पीडित पक्षको दुईटा नाबालिगलाई छ, त्यो बालबालिकालाई हामीले केही हुने राहत तरिकाले चाहिँ आज सहमति भएको छ।
हजुर हजुर
त्यसै कुरामा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण के भन्न चाहन्छु भने आज सहमति भएको छ।
हजुर।
तपाईँहरू सम्पूर्ण जति नै चिन्तित हुनेहरूलाई के भयो कसो भयो भन्ने कुरामा चाहिँ अब पहिलोसम्म चाहिँ यो अहिले वार्तामै सीमित भएर आज कुरा छिनेको छ। अब क्रमशः अब कानुनको पक्षमा जाला, कानुनले दिनुपर्ने कुराहरू बढ्दै जान्छ। क्रमशः तपाईँहरूलाई जानकारी गर्न जान्छु भन्न चाहन्छु।
जस्तो बिचमा केही मिडियाहरूमा चाहिँ आयो, शक्तिको दुरुपयोग पनि हुन्छ, पीडित पक्षलाई अलिकति दबावमा पारेर सहमति गराउन खोजिँदैछ भन्ने कुरा पनि आइराखेको थियो, होइन? त्यो खालको केही व्यक्तिहरूले अन्तर्वार्ता पनि दिइराख्नु भएको थियो। भनेको उहाँहरूलाई चाहिँ दबाव प्रभावमा पार्नुभयो कि उहाँहरू पनि ल अब चाहिँ अब एक दुईजनाको त ज्यान त गइसक्यो, होइन, ज्यान त फर्केर आउने होइन, दुईजना छोरीहरूलाई चाहिँ यो खालको सहमतिले चाहिँ उनीहरूको जीवन अब बन्छ भन्ने लागेर उहाँहरू कन्भिन्स हुनुभएको छ। यो चाहिँ के भइरहेको छ? उहाँको परिवारपट्टिको चाहिँ जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ थोरै के छ अहिले भन्नुहोस् त।
पीडित पक्षको तर्फबाट चाहिँ सहजै भयो उहाँले होइन, एउटा हामीले उहाँलाई खुसी पार्यौँ। यो दबाबमा आएको भए एउटा कानुनी रूपमा जान्थ्यौँ, ल जे होला होला होइन भन्ने कुरो हुन्थ्यो, सहमतिमै जाँदैन थियौँ, कानुनी रूपमै जे जे हुन्छ भन्ने हुन्थ्यो। त्योभन्दा पनि एउटा नाबालिग जुन पीडित भएको पक्षलाई चाहिँ हामीले मनाउनलाई होइन धेरै प्रयास गऱ्यौँ र आज मनेको छ होइन, उहाँहरू मान्नु भएको छ, पीडित पक्षले सहमति गर्नुभएको छ होइन।
हजुर हजुर
त्यो कसैले दुर्भाग्य होइन, दुर्भाग्य गर्ने कुरै हुँदैन, किनभने यो एउटा अपलाने घटना भएको छ, दुर्घटना भएको छ। यो कुरालाई हामीले अन्दाज गर्नुपर्ने हुन्छ, भोलि हाम्रो पनि पर्न सक्छ उहाँहरूको पऱ्यो भनेर।
हजुर हजुर
त्यो त्यसरी कसैले त्यो पावरको दुरुपयोग गरेर दबाउँछु होइन, यसलाई गर्छु भन्ने त्यो चेतन गरेन, हामीले त्यो गर्दैन गरेन।
हजुर
हामीले निरन्तर चाहिँ पीडित पक्षसँग नै बसेर छलफल गर्दा गर्दा आज टुङ्गिएको छ, त्यही नै हो।
हजुर। पर उहाँहरू पनि ल अब चाहिँ कन्भिन्स हुनुहुन्छ नि, होइन?
कन्फ्युज हुनुभएको छ उहाँहरू पनि आज अहिले आएर ठिक छ। अब प्रकाश मानव सेवाको तर्फबाट पनि एउटा प्रकाश भुजेल गुरुबाट जे घटना भयो त्यसलाई अब उहाँहरूले पनि ठिक छ, यो एउटा घटना भएको हो होइन, यसलाई अब नहुने कुरा भइगयो, यसमा अब हामी उहाँहरूले पनि एउटा भनौँ न मान्नु भएको छ।
हजुर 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 हजुर। कृष्ण गुरुलाई थोरै सोधेँ, के कस्तो रह्यो तपाईँहरूले सहमति गराउनलाई कतिको दुःख पाउनुभयो, उहाँहरूले कतिको दुःख भोगिराख्नु भएको छ अहिलेको कन्डिसनमा, उताको परिवारहरूको पक्षबाट थोरै बोलिदिनुहोस्, के छ उहाँहरूको कन्डिसन? अब लगभग तपाईँ कागजी साइन नै भएको हो अथवा मौखिक के भएको प्रक्रिया चाहिँ?
अब यस्तो भयो, आज 5 दिन 6 दिन भयो, दाइले पनि भन्नुभयो पीडित पक्षलाई यो हुन नहुन पर्ने घटना, कसैलाई पनि नहुन पर्ने घटना, एक्कासी भवितव्य भयो, कसैले जानी जानी गरेको होइन, ज्यान मार्ने जस्तो चिज एक्कासी त्यस्तो घटना हुँदै गर्दाखेरि अब यो पीडित पक्ष चाहिँ छलफलमा आउनु भएको थिएन भन्नु मिल्दैन, आउनु भएको थियो।
हजुर।
छलफलमा आउँदै गर्दा केही कुरामा कन्भिन्स नभएको कारणले गर्दा आज पाँचौँ छैटौँ दिनमा छलफलमा आउनुभयो।
हजुर।
उहाँहरूले धेरै दुःख पाउनुभयो, हामीले पनि दुःख पायौँ। ती बितेर गएको सास्ता उडेर कहाँ पुग्यो होइन, त्यो लास चाहिँ लास घरमा कुहिएर बसेको अवस्था थियो।
हजुर।
4-5 दिन भयो होइन। 5 दिनको अवस्थामा उहाँहरूलाई पनि पीडा थियो होला, त्यो परिवारलाई कति पीडा थियो होला कतैबाट। अहिले त्यो लासलाई बुझ्नको लागि केही हाम्रो मानव सेवाप्रति, प्रकाश भुजेल गुरुप्रति एउटा आस्था राखेर केही सहमतिमा जाने कुरालाई, त्यो धेरै कुराहरूलाई अस्ति सामाजिक सञ्जालमा लिएर बोल्दै गर्दाखेरिको कुराहरूलाई उहाँहरूले पनि केही कन्भिन्स गरेर सहज ढङ्गमा र सहज वातावरणमा कसरी जाँदा हुन्छ, बित्ने त बितेर गयो, अब ती भएका कलिला मुना जस्ता छोराछोरी छन्, तिनीहरूको उज्जवल भविष्य कस्तो हुन्छ भनेर त्यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरै साथ सपोर्ट गरेर, उहाँ क्लब पनि रहेछ, मान्यज्यूहरू हुनुहुँदो रहेछ, वडाध्यक्षज्यूहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ एकदम के त्यो बालबालिकालाई चाहिँ कसरी हुन्छ हामी पनि गर्छौँ र साथसाथै प्रकाश भुजेल गुरुले पनि गरिदिँदै गर्दाखेरि यिनीहरूको चाहिँ उज्जवल भविष्य हुन्छ भनेर उहाँहरूले केही गरेका सहमतिहरू, यो सहमतिमा चाहिँ टेकेर जानुपर्छ भन्दै गर्दा केही कुरा नमिलेको अवस्था थियो भने आज पाँचौँ छैटौँ दिन बितेको पाँचौँ छैटौँ दिनमा हामी चौथो पाँचौँ बैठकमा आज त्यो बैठक टुङ्गिएको छ।
हजुर। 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 हजुर।
उहाँहरूलाई प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट र प्रकाश गुरुको व्यक्तिगत तर्फबाट, सचिवज्यूको तर्फबाट, म स्वयं कृष्ण बस्नेतको तर्फबाट यो सहज वातावरणमा लिएर आइदिनु भयो।
हजुर।
यो सहज ढङ्गबाट मिलेर सबैजना एकजुट भएर जानुभयो, विशेष गरी उहाँहरूलाई धन्यवाद होइन। अब बितेर जाने गइसकेका ती बालबच्चाकालाई अब कसरी बाबुआमाको चाहिँ भूमिका निर्वाह गर्ने भन्दाखेरि एउटा पाटो प्रकाश भुजेल गुरुले गरिदिनु भयो भन्ने एउटा आधार राखेर भोलिका दिनमा उहाँले गर्ने, उहाँले चाहिँ पीडित पक्षले गरेको चिजहरूलाई चाहिँ मानेर गुरुले चाहिँ अब यतिमा हुन्छ यस्तो हुन्छ भनेर चाहिँ खुसी पारेर गरिदिनु भयो।
हजुर। हजुर।
अब गुरुले यति दयालु हुनुहुन्छ कि उहाँको दया र उहाँको मन, उहाँको तन हामीले तुलना गरेर साध्य छैन। किनभनेदेखि हिजै पनि सामाजिक सञ्जालमा सबैजनाले देखेको कुरा हो र अप्ठ्यारो परेकालाई सहयोग गर्नुभएको पनि हो। लगत्तै अब यो त भवितव्य आफैमा पर्न आएका घटनालाई उहाँले भोलिका दिनमा के के गर्नुहुन्छ भनेर त तपाईँको हामीले वर्णन गर्न मिल्दैन र गर्नुहुन्छ एउटा आस्था छ। उहाँको व्यक्तिगत तर्फबाट उहाँले भित्री मनदेखिबाट यो सबैजनालाई गर्नुभएको छ। त्यो गरेको चिजहरूलाई, यो गरेका चिजहरूलाई चाहिँ नि अब भोलिको दिनमा त्यो परिवारलाई पनि गर्नु हुन्छ भन्ने एउटा आस्था विश्वास छ।
हजुर। हजुर। भनेको बच्चाहरूलाई चाहिँ के शिक्षा दीक्षा लालन पालन के त्यो के सहमति भएको छ?
अब यस्तो छ, शिक्षा दीक्षा लालन पोषण भने पनि जे भने पनि अहिले हामीले केही रकम, अब त्यो बाबुआमा त बितेर जानुभयो, तर त्यो दिएको 2-4 रुपियाँ पैसाले त्यो रकमले पुग्दैन नि बाबुआमाको जस्तो त्यो भएको जस्तो त्यो माया मोह स्नेह हुँदैन नि त।
हजुर। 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 हजुर।
तर हामीले केही चाहिँ गरेछौँ, त्यतिले केही पनि हुनेवाला चाहिँ छैन होइन।
हजुर। भनेको त्यो नानी बाबुहरूकै नाममा अब त्यो रकम जमा हुने कुरा छ कि के छ?
एकदम नानी बाबुकै दुईटा नानी नाबालक छोरा रहन्छन्, एउटा 13 वर्ष एउटा 7 वर्षको रहेछ।
हजुर। नानी। हजुर। हजुर।
अब त्यो 13 वर्षको बालिका त हुन अब 2-3 वर्षमा बालिका भइहाल्छ।
हजुर।
अब त्यो अर्को नाबालिकालाई नि बालिक भएपछि चाहिँ त्यो के हामीले दिएको एउटा सानो थोरै थोरै रकम चाहिँ अब त्यो पीडित पक्षलाई दिएको त्यो थोरै चिजले चाहिँ ती अर्को बच्चा पनि बालिक भएपछि चाहिँ सञ्चालनमा ल्याउन मिल्ने गरी चाहिँ हामीले सहमति गरेर कागज गरेका छौँ।
हजुर। हजुर। हजुर।
आज
अलिकति राहत महसुस भइरह्यो।
राहत महसुस भन्नुपर्छ। अब यतिले राहत महसुस त के होला र मान्छेको अहिलेको जमानामा के आउँछ र एउटा।
हजुर। अब भनेको यो कानुनी प्रक्रिया पनि अब टुङ्गिने छ कि प्रहरी प्रशासनबाट अब अदालती प्रक्रिया त सुरु भइसकेको छ होइन?
अब यस्तो हुन्छ, हामीले पीडित पक्षलाई कन्भिन्स गराएर पीडित पक्षलाई खुसी पारेका छौँ। आज भोलि लासको दाह संस्कार हुँदैछ।
हजुर। हजुर।
भोलि हामी त्यो दाह संस्कार भएको ठाउँमा प्रकाश मानव सेवाको सिङ्गो टिम अवश्य पुग्छौँ होइन।
हजुर।
हामीलाई पनि एकदम पिर छ नि त, चिन्ता छ, त्रास छ। त्यो भएको कारणले गर्दाखेरि हामी भोलि त्यो दाह संस्कार गरिसकेपछि अब त्यो कानुनी रूपमा हुने, अब पैसा पीडित पक्षलाई दिए पैसा अब मिलिति भयो भनेर भोलि नै कानुनले त छोड्दैन नि त प्रकाश गुरुलाई। अब कानुनको कटघरामा उहाँले पाउने सजाय, उहाँले पाउने अब कानुनलाई राख्न पर्ने, ढरोटी राखेर निक्लिने कुराहरूमा कानुनी प्रोसेसमा अब जाने कुरालाई चाहिँ अब जाहेरीपूर्वक कानुनी प्रोसेसमा गएर अब चाहिँ केही कुरालाई सहज ढङ्ग र सहज वातावरण तरिकाले चाहिँ हुन्छ भन्ने एउटा आशा र विश्वास छ।